नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मंगलबार 2080 चैत्र 20 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, धर्मदेशनाको सिलसिलामा तपाईहरूको लागि विशेषतः भगवान बुद्ध लुम्बिनीमा आगमन भएपछि ज्ञाति बन्धुहरूको संग्रह गर्नुभएको सन्दर्भमा चर्चा गर्दै आइरहेका थियौं र आफ्ना पिता शुद्धोदन महाराज पनि अनागामी फलमा प्रतिष्ठित भएको सम्मको कथा पनि हामीले सुन्यौं, हैन। शुद्धोदन महाराज भगवान बुद्धकै उपदेश श्रवण गरेर मार्गफलमा प्रतिष्ठित भएर गए। तपाईहरूको लागि कुन चाहिँ देशना सुनेर शुद्धोदन महाराज तपाईको मार्गफलमा अनागामी फलमा प्रतिष्ठित भयो भन्ने एउटा महाधम्मपाल जातक सुनाउँछु सुनाउँछु भनेको चाहिँ प्रसंगवश आज तपाईहरूलाई सुनाउनु पर्ला। अब धेरै समय नल्याउँ, यो अलिकति तपाईको लामो हुन्छ जातक देशना गरियो भने, अब विभिन्न भूमिकाहरू बाँडी राख्यो भने समय धेरै जान्छ। त भगवान बुद्धले शुद्धोदन महाराजलाई जुन जातक सुनाउनु भयो त्यो जातक सुनिसकेपछि पिता शुद्धोदन महाराज अनागामी फलमा प्रतिष्ठित भएको जुन यो धम्मपाल जातक विशेषतः भगवान बुद्धले कपिलवस्तु आगमन भइसकेपछि शुद्धोदन महाराजको भोजन स्वीकार्नुभयो र भोजन पश्चात चाहिँ शुद्धोदन महाराजले भन्नुभएको थियो, भगवान शास्ता, जुन बेला तपाईँ दुष्करचर्या गरिरहनु भएको थियो, एउटा देवता आएर मलाई भन्न आएको थियो कि तपाईँको पुत्र रत्न अन्नपानी सेवन नगरिकन बितेछ भनेर भन्न आउनु भएको थियो। अनि भगवान बुद्धले शुद्धोदन महाराजलाई सोध्नु भएको थियो, अनि तपाईँले पत्याउनु भयो त देवताले तपाईँको पुत्र रत्न बित्यो अन्नपानी सेवन नगरिकन बिते भनेर भन्दाखेरि तपाईँले पत्याउनु भयो त? अह भगवान शास्ता, मैले पत्याइन भनेर भने। मैले त्यो देवतालाई यस्तो जवाफ दिएर पठाएँ, जबसम्म मेरो पुत्रले बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्दैन तबसम्म मेरो पुत्र रत्न दिवंगत हुनै सक्दैन भनेर मैले विश्वासै गरिनँ भनेर भने। यसरी चाहिँ जवाब दिएर पठाउनु भएको कुरालाई उल्लेख गरेपछि भगवान बुद्धले शुद्धोदन महाराजलाई के भन्नुभयो त भन्दाखेरि, अहिले त तपाईँले त्यसरी अस्वीकार गर्नुभयो, अविश्वास गर्नुभयो, हैन? पहिलाको एउटा जन्ममा जुन बेला चाहिँ महाराज तपाईँ महाधम्मपाल भएर जन्म हुँदै गर्दाखेरि पनि तपाईँले आफ्नो पुत्रको यो तपाईँको पुत्र बित्नु भएको पछि लिएर आएको हाड हो भनेर देखाउन आउँदाखेरिसम्म त, प्रमाण देखाउन आउँदाखेरिसम्म त तपाईँले पत्याउनु भएन भने अब यो कुनै देवताले चाहिँ मैले देखेँ भनेर भन्दै गर्दाखेरि, तपाईँको पुत्ररत्न बितेको भनेर भन्दै गर्दाखेरि कसरी पत्याउन सक्नुहुन्छ त? तपाईँले पत्याउनुहुन्न नि। पहिला पनि तपाईँले यसरी पत्याउनु भएको थिएन। अब पहिला त्यस्तो प्रमाण नै जुत्दाखेरि त तपाईँले पत्याउनु भएको छैन भने अहिले त कसरी पत्याउला भनेर भगवान बुद्धले शुद्धोदन महाराजलाई तपाईँको धम्मपाल, महाधम्मपाल जातक देशना गर्नुभएको थियो। त्यो जातक चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि पहिला वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा एउटा धम्मपाल भन्ने एउटा गाउँ थियो। त्यो गाउँको नाम धम्मपाल किन रहन गएको त भन्दाखेरि त्यस गाउँमा धम्मपाल कुल वंश परम्परा अघि बढिरहेको त्यो गाउँ भएको कारणले गर्दाखेरि त्यो गाउँको नाम धम्मपाल गाउँ भएको। अब एकजना ब्राह्मण थियो जसको नाम धर्मपाल थियो। जुन ब्राह्मण धर्मपाल जसले दश पुण्य क्रियाहरू गर्थे, धर्म गर्थे, कर्म गर्थे, उसको कुलका दास दासीहरू, कामदारहरू सबैले दानशील भावनादि कुशल कर्मको अभ्यास गर्दै उपोषण व्रत पनि पालन गर्ने गर्थ्यो। त्यस्तो कुल नामै धर्मपाल हैन, कुल वंश परम्परा चलिरहेको, धर्मलाई पालन गर्ने कुल वंश परम्परा भएको कारणले गर्दाखेरि उनीहरूको कुल वंश नै धर्मपाल कुल वंश भएको। अब नामै तपाईँको धर्मपाल राखिदियो हैन। त्यही धर्मपाल नामक ब्राह्मण कुलमा भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिनुभयो। नाम राखियो धर्मपाल कुमार भनेर, धर्मपाल कुमार भनेर हैन। त्यसपछि अलिकति ठुलो भइसकेपछि अब त्यति बेला चाहिँ आफ्ना छोराछोरीहरूलाई तक्षशिलामा गएर अध्ययन गराउने, अभ्यास गराउने, शिल्प विद्या सिकाउने त्यस्तो परम्परा थियो। बुवा चाहिँले पनि 1000 रुपियाँ कासार्पण दिएर आफ्नो छोरोलाई तक्षशिलामा शिल्प विद्या अध्ययन र अभ्यासको लागि पठाइदिए। अब जुन छोरो छ धर्मपाल कुमार बोधिसत्व तक्षशिलामा गएर सम्पूर्ण विद्याहरू सिके हैन, सिके। 500 जना शिष्यहरूको पनि श्रेष्ठ शिष्य बनेर निस्किए धर्मपाल कुमार। त्यही तक्षशिलामा तपाईँको आचार्य जो छ त्यो आचार्यको पनि एउटा छोरोहरू पनि पढ्छन् त्यहाँ, सिक्छन् त्यहाँ, शिल्प विद्याहरूको अध्ययन अभ्यास गर्छन् हैन। त्यही बेला आचार्यका छोरो, आचार्य पुत्र युवा अवस्थामा नै, साह्रै युवा अवस्थामा नै बितेछ। अब युवा अवस्थामा आचार्य पुत्र दिवंगत भइसकेपछि तक्षशिलामा विरह सुरु भए, रुवाबासी चल्यो हैन। ज्ञाति बन्धु इष्टमित्रहरू पनि दुखित भएर रोएर कराएर विरह गर्न थाले। युवा अवस्थामा बितेको हैन, धेरै युवा थियो तपाईँको चाहिँ बचरकम हैन, ल्यामचम भन्छ नि त। अब तरुण अवस्थामा त्यसरी बितेको कारणले गर्दाखेरि मान्छेहरूले सहन नसकेको होला, सबै रुन थाले। त्यसमाथि पनि आचार्यको पुत्र विरहमै उनीहरूले कर्म संस्कार गरे, अग्नि संस्कार गरे, दाह संस्कार गरे।
त्यो समयमा आचार्यका इष्टमित्र, ज्ञाति बन्धु र उसका शिष्यहरू पनि आफ्नो छाती पिटी पिटी रोइरहेको थियो, विरहले विरहले छाती पिटिरहेको, हैन। तर धर्मपाल कुमार भने रुँदा पनि रुँदैन, छाती पनि पिट्दैन, विरह भन्ने भाव पनि छैन उसँग, बोधिसत्व हो। त्यसपछि अरू शिष्यहरू भने छाती पिटी पिटी रोइरहेको थियो। हाम्रा आचार्यका युवा पुत्र यसरी बितेर गए, यसरी बितेर गए, यसरी बितेर गए, किन बितेर गए होला, युवा अवस्थामा किन बितेर गए होला भनेर चाहिँ रोइरहेको थियो क्या त्यहाँ। आमा बुवालाई चाहिँ छोडेर गए, युवा अवस्थामै आमा बुवालाई छोडेर गए भनेर। त्यसपछि धम्मपाल चाहिँ अब रोएको पनि होइन, छाती पिटेको पनि होइन। त्यसपछि धम्मपालले ती आफ्ना चाहिँ सहकर्मी मित्रहरूलाई सोधे, तपाईहरू त मजाले कसरी रोइरहनु भएको, कति दुःख लाग्यो तपाईहरूलाई, विरह गरिरहनु भएको छ, छाती पिटिरहनु भएको छ। यो संसार त अनित्य हो, एक दिन त जन्म भइसकेपछि मर्नै पर्छ, मर्नै पर्छ। अब जन्म भएपछि मर्नुपर्ने यो संसारको नियम, रोएर कराएर छाती पिटेर मरेको मान्छे फर्किने हो र? न रोएर कराएर मरेको मान्छेलाई फर्काउन सकिन्छ। किन त्यस्तो साह्रो विरह गरेर रोइरहेको तिमीहरू भनेर चाहिँ सम्झाउन थाल्यो बोधिसत्वले, धम्मपाल कुमारले। अनि त्यसपछि उसका साथीहरूले के भने त भन्दाखेरि, युवावस्थामै बितेको कारणले गर्दाखेरि, युवावस्थामा बितेको कारणले गर्दाखेरि अलिकति दुःख त लाग्छ नि, हैन? अब बुढाबुढी भएर गएको बेलामा भए पो, हैन? युवावस्थामा बितेर गयो नि त आचार्यको पुत्र भनेर भने। अनि बोधिसत्वले भने, ए हो र, युवावस्थामा पनि मान्छेहरू मरेर गएर, युवावस्थामा पनि बितेर गयो र, मान्छेहरू त वृद्ध भएपछि पो मर्छन् त, युवावस्थामै मर्यो र भनेर भने बोधिसत्वले, धम्मपाल कुमारले। आश्चर्यजनक रूपमा त्यसरी भन्दाखेरि मान्छेहरू भनेको त बुढो भएपछि मर्छ, यहाँ त तपाईँहरू चाहिँ युवावस्थामै मर्यो भनेर छाती पिटी पिटी रोइरहेको छ, आँसु झारिरहेको छ, बाबा के हो यो? मान्छेहरू त बुढो भएपछि मर्छ नि त, युवावस्थामा मर्यो भनेको सुन्छु त म त, के हो यो भनेर चाहिँ भन्दाखेरि त उसका साथीहरू त अचम्मित भएर के भन्छ यो मान्छे, युवावस्थामै मान्छे मरेर गइसके, यहाँ बुढाबुढी भएपछि मरेर गएको भए पो अलिकति हुन्थ्यो, म युवावस्थामा मरेर गएको भन्छु त यो त के भन्छ। अनि साथीहरूले के सोधेर भन्दाखेरि, तपाईँको परिवारमा युवावस्थामा कोही मरेको छैन र बुढाबुढी भएपछि मात्रै मर्छन् नि भन्ने कुरा पो गर्छ त। अनि त्यसपछि धर्मपाल कुमारले के भने त भन्दाखेरि, हो नि, मेरो परिवारमा आजसम्म कोही पनि युवावस्थामै मरेको भनेको मलाई थाहा छैन, मलाई थाहा छैन। मेरो परिवारमा हाम्रो कुल वंश परम्परामा त कोही पनि यसरी युवा अवस्थामा मरेको भनेको छँदै छैन, बुढाबुढी भएपछि मरेको छ। अनित्य हो यो संसार, एक दिन जन्मेपछि मर्नुपर्छ, यो सत्य कुरा हो। तर मेरो परम्परामा, हाम्रो परम्परामा यसरी बुढाबुढी भएपछि मात्रै मर्ने परम्परा, कुलवंशको परम्परा यही छ हाम्रो। युवा अवस्थामा त हाम्रो मर्दैन, हाम्रो परिवारमा युवा अवस्थामा कोही पनि मर्दैन, बुढाबुढी भएपछि मात्रै मर्छ भनेर बोधिसत्वले त्यसो भन्न थाल्नुभयो। ओहो, अनि उसका साथीहरूले के भन्न थाले त भन्दाखेरि यो अनित्य संसारमा बुढा भएपछि मात्रै मर्छ भन्ने के ग्यारेन्टी? युवा अवस्था पनि मर्छन्। अहिले हाम्रो आचार्य पुत्र पनि युवा अवस्थामै मरेका हुन्, बितेर गए। त्यही भएर हामीलाई बडा शोक लागेको छ। बुढाबुढी भएर मरेको भए त अलिकति भए पनि अब उमेर धेरै बाँचेर गए भन्न पाइयो, युवा अवस्थामा मरेपछि त अलिकति दुःख लाग्ने भयो नि त। तर हे धर्मपाल कुमार, तिमी त त्यस्तो भनिरहेको छौ, तिम्रो परिवारमा त युवा अवस्थामा कोही पनि मर्दैन, बुढाबुढी भएपछि मर्छन् भनेर कसरी भने? यो त हाम्रो कुल वंशको परम्परा नै हो कि हाम्रो परिवारमा युवा अवस्थामा कोही पनि दिवंगत हुँदैन, हाम्रो परिवारमा वृद्ध वृद्ध भएपछि मात्र मर्छन्। यो हाम्रो कुल परम्परा हो। हाम्रो परिवारमा त्यसरी मरेको मैले देखेको पनि छैन, मलाई थाहा पनि छैन। वृद्ध वृद्ध भएपछि मात्रै मर्ने हाम्रो कुल परम्परा नै हो भन्छ बा। अनि त्यसपछि विद्यार्थीहरू, उसका साथीहरू त आश्चर्य भयो त बा, सारा संसारमा युवा अवस्था पनि मर्न सक्छ, वृद्ध अवस्था पनि मर्न सक्छ, बालक अवस्था पनि मर्न सक्छ, तिम्रो कुल परम्परामा मात्रै यसरी वृद्ध वृद्ध भएपछि मात्र मर्ने, युवा अवस्थामा कोही पनि नमर्ने भन्ने त हुँदै हुँदैन। के धर्म र के कर्म गरेका छौ र त्यसरी चाहिँ युवा अवस्थामा बित्दै बित्दैन भन्नको निमित्त आश्चर्यचकित भयो। धर्मपाल कुमारले भने, अब मेरो कुल वंश परम्परामा हैन त्यस्तै धर्म त्यस्तै कर्महरू सम्पादन गरियो होला, अहिलेसम्म युवा अवस्थामा मेरो कुल परम्परामा त्यसरी कोही पनि युवा अवस्थामा दिवंगत भएको छैन, वृद्ध वृद्ध अवस्थामा चाहिँ दिवंगत भएको छ। अद्भुत भयो नि त त्यो त। त्यसपछि उसका विद्यार्थीहरू, उसका साथीहरूले चाहिँ यो कुरालाई आचार्यलाई पनि सुनाए। आचार्य, धर्मपाल कुमार यसो भन्दैछ कि उसको परम्परामा यस्तो चल्छ रे, युवा अवस्थामा कोही पनि मर्दैन, वृद्ध वृद्ध भएपछि मात्रै मर्छ। यो आश्चर्य कुरा भएको कारणले गर्दाखेरि अब कतिको सत्यता छ यसमा? धर्मपालले त हाम्रो परम्परामा त यस्तो नै हुन्छ, युवा अवस्थामा त बित्दै बित्दैन भन्दै रहेछ। यहाँ युवा अवस्थामा चाहिँ आचार्य पुत्र चाहिँ यहाँ दिवंगत भइसके, उसले चाहिँ भनिरहेको छ युवा अवस्थामा त हाम्रो कुल परम्परामा बित्दै बित्दैन हाम्रो त भनेर भन्यो। त्यो कुरा चाहिँ सुनाइँदाखेरि आचार्य पनि अचम्मित भए। ओहो, यो धर्मपाल कुमार पण्डित हो, ज्ञानी हो, सत्य बोल्छ हैन, उसले भनेको कुरा यदि सत्य हो भने कसरी चाहिँ त्यो कुल परम्परामा युवा अवस्थामा बित्नु नपर्ने, बुढाबुढी भइसकेपछि त संसारबाट बिदा भएरै जानुपर्ने, उसको कुलमा त्यसरी युवा अवस्थामा कोही पनि नबित्नुको कारण एकचोटि जान्न पाए त हुन्थ्यो। कमसेकम अहिले त मेरो छोरो चाहिँ युवा अवस्थामा बिते, अब आइन्दा मेरो कुल परम्परामा युवा अवस्थामा बित्नै नपर्ने त्यस्तो धर्म त्यस्तो कर्म के छ त्यो मैले जान्नु पर्यो। अहिले त मेरो छोरो त बित्यो बित्यो, तर अब आइन्दा पनि यो मेरो कुल परम्परामा यो कोही पनि त्यसरी चाहिँ युवा अवस्थामा बितेर नजाओस्। किन भन्दाखेरि वृद्ध वृद्धा भएपछि बित्नु र युवा अवस्थामा बित्नुमा धेरै फरक छ। युवा अवस्थामा बित्यो भने यो हृदय छिया छिया हुन्छ, टुक्रा टुक्रा हुन्छ, तपाईँको सम्हाल्न गाह्रो हुँदो रहेछ। वृद्ध वृद्धा भयो भने त उमेर त पुगेकै हो, संसार सबै देखेरै गए, बुझेरै गए, अनुभव गरेरै गए भन्न सुहाउँथ्यो। अब युवा अवस्थामा खाउँ खाउँ लाउँ लाउँ होइन भन्ने समयमा त्यसरी बितेर गएको देखेपछि त मान्छेहरूलाई त गाह्रो हुँदो रहेछ। तपाईँको सहनै नसकेर आँखाबाट आँसु झरेर छाती पिटी पिटी रुनुपर्ने रहेछ।
त्यसपछि आचार्यले पनि त्यो धर्मपाल कुमारलाई बोलाएर सोधेछ, हो तिम्रो कुल परम्परामा यसरी नै युवावस्थामा कोही पनि दिवंगत हुँदैन, वृद्ध वृद्धा भएपछि मात्रै हुन्छन् भन्ने कुरा तिमीले भनेको हो साथीहरूलाई? हो आचार्य, मैले त्यसो नै भनेको हो। कि तिमीले सत्य कुरा त गरिरहेका छौ नि, होइन? तिमी त सत्यवादी हौ, तिमी त ज्ञानी हौ, तिमी त पण्डित हौ, यो कुरा सत्य त हो त भनेर। आचार्य, यो कुरा सत्य नै हो, मेरो कुल वंश परम्परामा यो अवस्थामा कोही पनि मर्दैन, वृद्ध वृद्धा भएपछि मात्रै मर्छ। ओहो। अनि आचार्यलाई चाहिँ बडा विचित्र लाग्यो त्यो कुरा चाहिँ। अनि उसले के विचार गरे त भन्दाखेरि उसको कुल परम्परामा यो कसरी चाहिँ भयो त, हैन? वृद्ध वृद्धा भएपछि मात्रै दिवंगत भएर जाने, यो कसरी सम्भव भयो त? यो त आश्चर्यजनक कुरा पो सुनायो त मेरो शिष्यले भनेर चाहिँ, हैन? आश्चर्यजनक कुरा पो सुनायो। अनि त्यो आचार्यलाई मन लाग्यो कि के कारणले गर्दाखेरि धर्मपाल कुलमा यो अवस्थामा बित्दैन भन्ने कुरा जान्नु पर्यो। यदि यो कुरालाई जान्न सक्यो भने म पनि त्यो धर्म पालन गर्छु र मेरो परिवारलाई पनि गराउँछु र मेरो कुल वंश परम्परामा युवा अवस्थामा बितेर कोही पनि दुखी भएर बस्नुपर्ने छैन, यसरी छाती पिटी पिटी होइन रोएर बस्नुपर्ने छैन। त्यसपछि आफ्नो पुत्र रत्नको कामकाजहरू 7 दिन नेन्बु भन्छ नि हाम्रो भाषामा त, 7 दिनको कार्य कामकाजहरू सबै सकाएर पछि 8औं दिनमा धर्मपाल कुमारलाई बोलाउन पठाए। धर्मपाल कुमार पनि आचार्यले बोलाउनु भएको सुनेपछि चाँडो नै हट्टपट्ट आइहाल्नुभयो। र आचार्यले के भने त उसलाई के पनि भनेन, मात्र के भने त भन्दाखेरि, हे धर्मपाल कुमार, मेरो बाहिर जाने काम पर्यो, अब यहाँ यो शिष्यहरू जति पनि छन् 500 जना, तिनीहरूलाई तिमी आफैले पढाउनु लेखाउनु शिक्षा दिनु तिमी आफैले, म नफर्किनु जेल तिमी आफैले शिक्षा दिनु, तिमी सबै कुरामा पारङ्गत भइसक्यो हैन। त्यसैले म नफर्किनु जेल विद्यार्थीहरूलाई तिमीले नै सिकाउनु, तिमीले नै सम्हाल्नु भनेर त्यो आचार्यले उसलाई जिम्मा दिएर तपाईँको जङ्गलको एउटा चाहिँ त्यो के भन्छ अब बोका बाख्राहरू हुन्छ नि त, मरेका बोका बाख्राहरूको हाडलाई जम्मा पार्यो उसले। जम्मा पारेर उसलाई सफा गर्न लगाएर सुगन्धित लेपन गरेर त्यो बोका बाख्रा बोकाहरूको त्यो हाडलाई एउटा थैलीमा पोको पारे। त्यसपछि एउटा सेवक पनि साथमा लिएर त्यो आचार्य चाहिँ कहाँ गए त भन्दाखेरि त्यो धर्मपाल कुमारको पितालाई भेट्न जान्छु भनेर उसको कुल वंश परम्परामा किन चाहिँ यो अवस्थामा बित्दैन भन्ने कुरालाई एकचोटि जान्नु पर्यो। यो धर्मपाल कुमारले यो तक्षशिलामा बसेर यो झुटो कुरा बोल्दैछ कि सत्य कुरा बोल्दैछ, एकचोटि चाहिँ निरीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। यदि साँच्चैकै युवावस्थामा नबित्ने त्यस्तो धर्म छ, कर्म छ भने त्यो म पनि पालन गर्छु र आगामी म चाहिँ भावी सन्ततिलाई उनीहरूलाई पनि म पालन गर्न लगाउँछु भनेर त्यो आचार्य चाहिँ गएछ। धर्मपाल भन्ने गाउँमा पुग्यो। त्यहाँ पुगिसकेपछि त्यो आचार्यले धर्मपालको घर कहाँ छ भनेर सोध्दै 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 गएछ। अनि धर्मपालको त्यो गाउँको मान्छेहरू होइन, सबै धर्मपाल होइन, धर्मको पालन गर्ने मान्छेहरू। त्यसपछि ओहो, आचार्य नै आएर धर्मपाललाई भेट्न आएको भन्ने कुरा थाहा पाएपछि उनीहरूले हत्तनपत्त धर्मपाललाई त्यो खबर सुनाए।
त्यो खबर सुनेर ओहो आफ्नो पुत्र रत्नको आचार्य आउनुभयो भन्ने कुरा थाहा पाएर हत्त न पत्त तपाईँको केही त खबर लिएर आउनुभएको होला गुरुले, आचार्यले, हैन भनेर चाहिँ उसको धर्मपालले पनि आफ्नो आचार्यलाई चाहिँ आदर गौरवका साथ तपाईँको चाहिँ घरमा प्रवेश गराएर खुट्टा सुट्टा धोएर आफ्नो आसनहरू दिएर भोजन पनि सेवन गराउनु भयो, हैन। अब सबै आदर गौरवका साथ त्यसरी चाहिँ घरमा स्वागत सत्कार गरिसकेपछि एक ठाउँमा भोजन सकिसकेपछि धर्मपाल पनि एक ठाउँमा उचित स्थानमा बसे। अनि त्यो आचार्यले पनि त्यसरी चाहिँ उचित स्थानमा बसिरहेका धर्मपाललाई के भने त भन्दाखेरि, हे ब्राह्मण धर्मपाल, तपाईको पुत्र धर्मपाल कुमार असाध्यै प्रज्ञावान, विद्वान, पण्डित, हैन, ज्ञानी पनि छ। 3वटा वेद र 18वटा विद्याहरूबाट पारंगत पनि भइसके। तक्षशिलामा सम्पूर्ण ज्ञानहरूबाट सम्पन्न भइसके तपाईको पुत्र रत्न। बुवा चाहिँ हैन खुसी भएर आफ्नो पुत्रहरूले चाहिँ त्यसरी चाहिँ प्रगति गरेको, उन्नति गरेको त्यो सुन्न पाउँदाखेरि त बुवाहरूको लागि त त्यो गर्वको कुरा हो नि त। खुसी भएर बसे। मैले जुन संस्कार दिएको थिएँ पुत्ररत्नलाई बच्चैदेखि, त्यो हिसाबले त साँच्चैकै अब गुरुहरू आएर आचार्यहरू आएर नि प्रशंसा गर्न थाल्यो मेरो पुत्रको भनेर खुसी हुने त स्वभाव भयो। खुसी भएर बसिरहनु भएको थियो। तर भनेर भन्यो क्या आचार्यले, तर भनेपछि त केही त छ त्यहाँ। अनि धर्मपालले चाहिँ सोध्नुभयो, के भएर आचार्य तर भन्नुभयो तपाईँले, के भएर भनेर भनेपछि त्यो आचार्यले के भन्यो त भन्दाखेरि, प्रज्ञावान थियो, पण्डित थियो, विद्वान थियो, वेदहरू विद्याहरूबाट पारंगत पनि थियो, तर अचानक तपाईँको पुत्र रत्नलाई अज्ञात रोग लागेर तपाईँको पुत्रको दिवंगत, तपाईँको पुत्र बित्यो, तपाईँको पुत्र दिवंगत हुनुभयो, यो दुःख लाग्दो कुरा हो भनेर भने। हे ब्राह्मण, सबै संस्कार अनित्य हो, धन्दा श्रोता नलिनु है, आफ्नो पुत्र रत्न बितेर गयो भए धन्दा श्रोता नलिनु है। मेरो पनि पुत्र बित्यो, दुःख लाग्यो, रोएँ कराएँ छाती पिटी पिटी हैन, तर केही लाभ भएन। त्यसैले हे ब्राह्मण धर्मपाल, तिम्रो पुत्र पनि युवा अवस्थामै बितेछ अज्ञात रोग लागेर, धन्दा श्रोता नलिउ है, त्यही खबर दिउँ भनेर म यहाँ आएको भनेर भन्छ बा, हैन। अनि त्यसपछि त्यो त धर्मपाल त्यो पिता बोधिसत्वको बुबा तपाईँको चाहिँ ताली बजाएर क्या, ओहो कस्तो कुरा सुन्नु, अब आश्चर्य भयो नि त। ताली बजाएर त्यो हरर हाँसेर भन्न थाल्यो। अब हाँस्नु भयो तपाईँको, ताली बजाएर हाँस्न थाल्यो, हो र मेरो छोरा बित्नु भयो रे हाँस्न पो थाल्यो त। अब आचार्यलाई त दुखी होला होइन, अब युवा अवस्थामा बितेको छोरोको त्यो खबर सुन्न पाउँदाखेरि दुखी होला भनेर आफूले यो संसार अनित्य हो, धैर्य गर, चिन्ता नलिऊ भनेको त ऊ त ताली बजाएर हाँस्दो रहेछ बा धर्मपाल। त्यसपछि आचार्यले त छक्क भयो क्या, किन तपाईँ त मजाले चाहिँ ताली पो बजाएर हाँस्नुभयो बा, हर र र र हाँस्नुभयो बा, तपाईँले त के हो होइन, तर पत्याउनु भएन कि क्या हो, नपत्याउने मान्छेहरू हाँसे तपाईँलाई ख्याल गरेको जस्तो भयो बा भनेर भन्नाले। अनि धर्मपाल त्यो ब्राह्मणले के भने त भन्दाखेरि, हे आचार्य, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, अहिलेको भाषाबाट क्या गलत फेमी भन्छ नि त, तपाईँ झुक्किनु भयो होला आचार्य भनेर। किन र किन झुक्किनु भनेर, मेरो पुत्र रत्न मर्दै मर्दैन युवा अवस्थामा, दिवंगत हुँदै हुँदैन, सायद तपाईँ झुक्किनु भयो वा अरू कुनै युवा शिष्य बित्यो होला, मेरो पुत्र रत्न युवा अवस्थामा बित्दैन आचार्य, त्यही भएर तपाईँले मेरो पुत्र रत्न बित्यो भनेर भनेको कुरा मलाई त ठट्टा जस्तो लाग्यो, त्यही भएर म हाँसेको भनेर भनेछ। आचार्यले के भनेछ भने, होइन हे धर्मपाल ब्राह्मण, तपाईँकै पुत्र रत्न नै बितेको के, म झुक्किनु किन, म आचार्य हुँ, तक्षशिलामा जति पनि विद्यार्थी 500 जना विद्यार्थी सबलाई म राम्रोसँगै चिन्छु, सबलाई म राम्रोसँगै चिन्छु, तपाईँकै छोरा बितेको हो, नपत्या यो हेर्नुहोस्, तपाईँको छोरोको हाड मैले बोकेर आएको छु, उसले त तपाईँको जङ्गलको बाख्रा बोका बाख्राको लिएर आएको हो नि त होइन, ए तपाईँको छोराको हाडसम्म मैले लिएर आएको छु, यी सबै तपाईँको पुत्रको यो हाडहरू हुन्, तपाईँको छोरा बितिसक्यो भनेर तपाईँको हातमा राखेर दिन्छ। अब तपाईँको छोरा बित्यो भनेर भन्दा भन्दै पनि त्यो धर्मपाल बोधिसत्वको पिताले चाहिँ भन्नुभयो, हे आचार्य, तपाईँलाई यो हाडहरू कसले दियो होला, फेरि हेर्नुहोस् त, यो हाड त यो चाहिँ बोका बाख्राको हाड जस्तो देखिन्छ, मेरो पुत्र रत्नको यो हाड हुनै सक्दैन, हुनै सक्दैन, कहाँ यो मेरो पुत्र रत्नको हाड हुन्छ, तपाईँले मलाई हाड देखाएर प्रमाण देखाउनु भएको होला, मेरो पुत्र रत्नको यो हारै होइन ल, यो भेडा बाख्राको यो चाहिँ होइन, यो बाख्रा बोकाहरूको यो चाहिँ हाड हो, यो मेरो पुत्र रत्नको यो हाड हुनै सक्दैन। अब मेरो पुत्र रत्न मर्दै मर्दैन त म कसरी चाहिँ पत्याउँछु भनेर भन्छ बाबा। ओहो, कस्तो कन्फिडेन्ट होइन तपाईँको चाहिँ, निर्धक्क भएर चाहिँ मेरो छोरो युवा अवस्थामा मर्दै मर्दैन, त्यति बेला त उसको छोरा युवा अवस्था नै थियो। हे आचार्य, मेरो छोरा युवा अवस्थामा मर्दै मर्दैन त म कसरी पत्याउँछु, यो हाड तपाईँले देखाउँदैमा म पत्याउँछु, यो त यो बाख्रा भेडाको हो, यो म पत्याउँदैन यो। आचार्यलाई त आश्चर्य भयो, किन र तपाईँ किन नपट्याउनु भएको, यस्तो प्रमाण मैले तपाईँको हातमा राख्दाखेरि पनि तपाईँले नपट्याउनु भएको त आश्चर्यजनक कुरा भयो, किन नपट्याउनु भएको, के तपाईँको छोरो हो त्यो युवा अवस्थामा बित्न सक्दैन र भनेर सोधे। त्यसपछि आचार्यले के भने त भन्दाखेरि, हाम्रो कुल परम्परामा कोही पनि युवा अवस्थामा बित्दैन आचार्य, तपाईँले मेरै छोरा बित्नु भएको छ भनेर जुन हाडहरू मलाई देखाइरहनु भएको छ, तपाईँले झुट कुरा बोलिरहनु भएको छ, म पत्याउँदै पत्याउँदैन, किन पत्याउनु, जब सत्य नै होइन भने म किन पत्याउनु, मेरो कुल परम्परामा कोही पनि युवा अवस्थामा बित्दै बित्दैन आचार्य, होइन भनेर त्यो त हाँस्न पो थाल्यो त बाबा, होइन। त्यस्तोले चाहिँ हाँसेर नपत्याएर अब प्रमाणै देखाउँदाखेरि पनि नपत्याउने हाँस्ने भएपछि आचार्यले चाहिँ सोधेछ, आश्चर्य मानेर सोधेछ, हे ब्राह्मण, तपाईँको जुन आत्मविश्वास छ त्यो देखेर मलाई खुसी लाग्यो, त्यो देखेर मलाई खुसी लाग्यो, हैन? हुन त तपाईको पुत्र बित्नु भएको छैन, मैले तपाईलाई परीक्षा गरेर हेर्नुको निमित्त यो कुलमा यो अवस्थामा दिवंगत नहुने त्यो धर्म र कर्म जान्नको निमित्त म खासमा यहाँ आएको। तपाईको पुत्र रत्नले पनि तक्षशिलामा त्यही कुरा फैलायो। मेरो पुत्र रत्न युवा अवस्थामा बितेको हुनाले सबै दुखित भए, विरह गरे। तर तपाईको पुत्र रत्न आश्चर्य मान्दै, चकित मान्दै, युवा अवस्थामा पनि मान्छे बित्यो र भन्दै आफ्ना मित्रहरूसँग आफ्नो कुल परम्परामा कहिले पनि युवा अवस्थामा नबित्ने, बुढाबुढी भइसकेपछि मात्रै दिवंगत भएर जाने कुराको बारेमा त्यहाँ छलफल भएको देखेर म त आश्चर्य भएर त्यो के हो, साँचो हो गलत हो? यदि साँचो हो भने पनि त्यो कुल परम्पराको त्यो युवा अवस्थामा बित्नै नपर्ने त्यो धर्म कर्म मैले पनि सिक्न पाउँछु। यदि त्यो धर्मपाल कुमारले झुटो कुरा बोलेको हो भने मेरो तक्षशिलामा झुटो कुरा बोल्ने अधिकार छैन। सत्य मार्गमा हिँड्नुपर्ने मेरो तक्षशिलामा तपाईको छोरोले त्यो कुरा गरेको देखेर यो त्यो सत्य हो कि होइन भन्ने कुरा जान्नको निमित्त पनि म यहाँ आएको, हैन? तपाईको कुल परम्परामा युवावस्थामा दिवंगत नहुने, बुढाबुढी भइसकेमा चाहिँ दिवंगत हुने के कस्तो त्यो कारण हो, के कस्तो त्यो धर्म हो, म पनि जान्न सक्छु। मेरो घरमा त युवावस्थामा मेरो पुत्ररत्न बितेको कारणले साह्रै विरह भयो, साह्रै विरह भयो। त्यो के कस्तो धर्म छ, त्यो के कस्तो कर्म छ, के कस्तो तपाईहरूले व्रत पालन गर्नुभयो, के कस्तो श्रेष्ठ आचरण गर्नुभयो, के कस्तो सुकर्म तपाईहरूले चाहिँ सुकर्मको विपाक प्रतिफल तपाईहरूले पाउनुभयो। हे ब्राह्मण, तपाईको परिवारमा युवावस्थामा दिवंगत हुन नपर्नुको कारण, नपर्नुको धर्म कर्म के हो भनेर सोधेछ अनि आचार्यले चाहिँ। त्यसपछि त्यो बोधिसत्वको पिता धर्मपाल ब्राह्मणले के भने त भन्दाखेरि, हाम्रो कुल परम्परामा दश पुण्य क्रिया जस्तो श्रेष्ठ आचरण गर्दछ। हाम्रो कुल परम्परामा त्यस्तो आचरण गर्दछ र हामीले पनि त्यो कुल परम्पराको त्यो श्रेष्ठ आचरण जसलाई दश पुण्य क्रिया कुशल धर्म आचरण हामीले अहिलेसम्म पनि गरिरहेका छौँ। असत्य बोल्दैनौँ, असत्य कर्म गर्दैनौँ, असत्य मार्गमा हिँड्दैनौँ, अकुशल कर्मलाई त्यागेर कुशल धर्मलाई हामी वृद्धि गरिरहेका छौँ। पहिलाका हाम्रा कुल परम्परा हैन, सातौं जन्म सातौं पुस्ताका कुल परम्परामा पनि त्यसरी कसैले दशपुण्य क्रिया नगरेको भन्ने थाहा छैन, हैन? असत्य मार्गमा हिँडेको, असत्य बोलेको, असत्य कर्म गरेको हामीलाई थाहा छैन। हाम्रा कुल परम्परामा सबै सत्य मार्गमा हिँड्छन्, सत्य मार्गमै सत्य कर्म नै गर्छन्, सत्य बोली नै बोल्छन्। त्यसैले हामीले पनि त्यो कुल परम्परालाई आजसम्म पनि त्यो सत्यको मार्गमा हेर्ने, कुशल कर्म गर्ने त्यो परम्परालाई हामीले पनि गर्दै आइरहेका छौँ। र मेरो छोरालाई पनि मैले त्यही कुराहरू सिकाएको छु र मेरो छोरोले पनि त्यही चाहिँ दशपुण्य क्रिया गर्छन्। असत्य मार्गमा कहिले हिँडेको पनि छैन, कुशल कर्म धर्ममा नै हिँडेको छ, हैन?
अनार्य मार्गलाई त्यागेर आर्य मार्गमा हिँडेको छ। त्यसैले हाम्रो कुल परम्परामा युवा अवस्थामा कोही पनि दिवंगत हुँदैन, युवा अवस्थामा कोही पनि दिवंगत हुँदैन। र मेरो छोरालाई पनि त्यही धर्म कर्म पालन गरिरहेको हुनाले मेरो छोरा युवा अवस्थामा बित्नै सक्दैन, म पत्याउँदै पत्याउँदैन, हुँदै हुँदैन, हुँदैन हुँदैन त म कसरी पत्याउनु भनेर भने। अनि फेरि भने, हाम्रो कुल परम्परामा असत्पुरुषहरूको पनि भेट हुन्छ, सत्पुरुषहरूको पनि भेट हुन्छ, दुवैको कुरा सुन्नुपर्छ। तर हाम्रो कुल परम्परामा यस्तो एउटा चाहिँ परम्परा छ कि असत्पुरुषहरूले कुरा सुनाए, कुरा भने भनेर उनीहरूले भनेका सुनाएका कुरा अनुसार हामीले आफ्नो जीवन कहिले पनि अगाडि बढाएनन्। सत्पुरुषहरूको कुरालाई मात्रै हामीले ग्रहण गरे, सत्पुरुषहरूले भन्नुभएको कुरालाई मात्रै स्वीकारेर हामी अगाडि बढे। सत्पुरुषहरूलाई हामीले कहिले पनि छोडेनौँ र असत्पुरुषहरूको मार्गमा हामीले कहिले हिँडेनौँ। सत्पुरुषहरूको कुरालाई मात्रै हामीले विश्वास गरेर हामीले जीवनयापन गरे, यो जीवनको मार्गचित्र बनाए र असत्पुरुषहरूको त्यो कुराहरूमा हामीले कहिले पनि विश्वास गरिन, उनीहरूको त्यो कुरामाथि हामीले कुनै कहिले पनि पाइला पनि अगाडि सारेन। सुन्न त सुन्नुपर्छ, यो समाजमा बसेपछि दुवैको कुरा सुन्नुपर्छ, सुन्नै पर्छ, नसुनेर भएन। के गर्ने? असत्पुरुषहरूले पनि यो कुरा सुनाउँछ, सत्पुरुषले पनि यो कुरा सुनाउँछ। तर असत्पुरुषहरूको कुरा हामीलाई प्रिय लाग्दैन, सत्पुरुषहरूकै कुरा हामीलाई प्रिय लाग्छ। त्यसरी हामीले आफ्नो कुल वंश परम्परालाई चलाउँदै आइरहेको छु। यानि कि सत्पुरुषहरूसँग कहिले पनि बिछोडिएन, असत्पुरुषहरूसँग कहिले पनि सङ्गत गरिएन र उनीहरूको कुरा पनि सुनिएन, सुन्नै परे पनि उनीहरूलाई चाहिँ धारण गरिएन, पालन गरिएन। त्यसरी हाम्रो कुल परम्परा चलिआएको कारणले गर्दाखेरि, यही कुशल धर्म र कुशल कर्मको कारणले गर्दाखेरि हाम्रो कुल परम्परामा कोही पनि युवा अवस्थामा बित्दैन भनेर भने। आचार्य त सुन्दै बसिरह्यो। यो हुन त त्यो आचार्य हो होइन, कुनै कुनै कुराहरू अनुभवबाट सिक्ने ज्ञानहरू हुन्छन्। धर्म कर्म पालनबाट प्राप्त हुने आनिशंस भनेको आचार्य भएर पनि सिकिँदैन बाबा। बिचरा आचार्य, म यत्रो ठुलो आचार्य भएर पनि युवा अवस्थामा बित्नै नपर्ने त्यो धर्म र कर्म मलाई थाहा छैन। म पनि त तीनवटै वेद 18 विद्याबाट पारङ्गत आचार्य हुँ, तर कुन चाहिँ धर्म पालन गर्यो भने युवा अवस्थामा बित्नु पर्दैन भन्ने मलाई थाहा छैन। त्यसलाई जान्नु पर्यो भनेर त्यो बुवा कहाँ आएर जान्न आएको। त्यसपछि बुवाचार्यले फेरि थपेर के भन्छ त, हाम्रो कुल परम्परामा चाहे श्रमण होस्, चाहे ब्राह्मण होस्, याचक होस्, गरिब होस्, भिखारीहरू होस्, सबैलाई हामी अन्न पानीहरू दान गर्छौँ, अन्न पानीहरू दान गर्छौँ, उहाँहरूलाई तृप्त हुने दानहरू गर्छौँ, हैन? त्यसरी हाम्रो कुल परम्परामा आफूले आर्जित गरेका अन्न पानीहरूलाई आफूले मात्रै सेवन नगरिकन अर्काको जीवनको हित सुखको लागि श्रमणहरू, भिक्षुहरू, ब्राह्मणहरू, तपाईको चाहिँ अब याचकहरू, भिखारीहरू जो जो छन्, जसले गरिबहरू छन्, उनीहरूलाई सम्म पनि हामीले चाहिँ आफूले कमाएको अन्न पानीलाई हामी दान गर्छौँ। हामी अहिले पनि दान गरिरहेका छौँ र आफ्नो मेरो पुत्रहरूलाई पनि त्यही मैले संस्कार सिकाएको छु, उनीहरूले पनि गर्छन्। त्यसैले आचार्य हाम्रो कुल परम्परामा युवा अवस्थामा कोही पनि बित्दैन र मेरो छोरालाई पनि त्यो परम्परा धाएको छ, होइन, पालन गरेको छ, धारण गरेको छ भनेपछि मेरो छोरो कसरी बित्न सक्छ युवा अवस्थामा? बित्दै सक्दैन। हो, संसार अनित्य हो, एक दिन जन्मपछि मरण हुनुपर्छ। तर हाम्रो कुल परम्परामा वृद्ध वृद्धा भएपछि मात्रै दिवंगत हुन्छ। त्यस्तो हाम्रो कुल परम्परा छ। किन कुल परम्परा भन्यो त? हाम्रो कुल परम्परामा त्यस्तो धर्म गर्ने, कर्म गर्ने त्यो परम्परा नै छ त। अनि के भन्नुभयो त भन्दाखेरि हामी अन्न पानी मात्र दान गर्दैनौँ, आवश्यकता अनुसार विभिन्न चिज वस्तुहरू पनि दान गर्छौँ। आर्थिक दान, भौतिक दान, अन्न पानी दान, हैन, श्रम दान आदि इत्यादि जे पनि अरूको हित सुखको लागि त्याग गर्ने, दान गर्ने गर्दछौँ। हे आचार्य, हाम्रो कुल परम्परामा दान गर्नु अगाडि पनि प्रसन्न हुने, दान गरिरहँदाखेरि पनि प्रसन्न हुने, दान गरिसकेपछि पनि प्रसन्न हुने स्वभाव जुन परम्परा चलिआएको छ अहिलेसम्म पनि छ। हाम्रा पुर्खाहरूले पनि दान गर्नु अगाडि पनि प्रसन्न भएरै दान गरे, दान गरिरहँदाखेरि पनि प्रसन्न भएरै दान गरे, दान गरिसकेपछि पनि प्रसन्न नै भइरहे। गरिसकेको दानमा कहिले पनि पश्चाताप गर्नु भएन। र अहिले म पनि त्यही गरिरहेको छु। म पनि अहिले वृद्ध वृद्ध भएपछि मात्रै म यो अनित्य संसारलाई मैले स्वीकार्ने हो। युवा अवस्थामा त म पनि युवा अवस्था पार भइसक्यो आचार्य, मेरो छोरै युवा अवस्थामा छ अहिले। त्यसैले यसरी दान गर्ने अङ्ग पुरा गरेर दान गरेर आएको कारणले गर्दाखेरि हाम्रो कुल वंशमा कोही पनि युवा अवस्थामा दिवंगत हुँदैन। वृद्ध वृद्ध भएपछि संसारको अनित्य स्वभावलाई स्वीकार्ने त्यो आफ्नै पाटो होला। तर युवा अवस्थामा चाहिँ हाम्रो बालक अवस्थामा, युवा अवस्थामा हाम्रो कुल परम्परा वंशमा कोही पनि त्यसरी बित्दैन, त्यसरी बित्दैन भनेर भने। हे आचार्य, हाम्रो कुल परम्परामा आमा बुवाहरू, बाजे बज्याहरू, हैन, दिदी बहिनीहरू, दाजुभाइहरू, श्रीमान श्रीमतीहरू, छोराछोरीहरू, दास दासीहरू, कामदारहरू जति पनि छन्, सबैले धर्म गर्ने, कर्म गर्ने, हैन, विशेषतः दान शील भावनादि कुशल कर्म गर्ने, उपोषध व्रत पालन गर्ने, यसरी चाहिँ हाम्रो कुल परम्परामा यो लोक र परलोक संग्रह गर्ने धर्म र कर्म गरिरहेको हुन्छ। पहिला पनि हाम्रा कुल वंशमा साराका सारा सबैले यो लोक र परलोकलाई संग्रह गर्ने दान शील भावनादि कुशल कर्महरू सम्पादन गरेर गए। हामीले पनि गरिरहेका छौँ र म भन्दा पछिका सन्ततिहरूलाई पनि त्यसरी दान शील भावनादि कुशल कर्म गर्ने संस्कार हामीले दिएका छौँ। र मेरो पुत्र रत्नलाई पनि त्यो संस्कार थामेको छ। ऊ पनि त्यही संस्कारमा हुर्केको, उसले पनि त्यही धर्म र त्यही कर्म गरेर आएको हो, हैन? त्यसैले यो लोकको लागि मात्रै होइन, परलोकको लागि पनि हाम्रा पुर्खाहरूदेखि लिएर कुल वंशमा त्यसरी धर्म आर्जित गर्ने आचरण गर्दै आइरहेको छ। त्यसैले हे आचार्य, हाम्रो कुलमा युवा अवस्थामा कोही पनि मर्दैन, युवा अवस्थामा कोही पनि मर्दैन।
जसले धर्मलाई रक्षा गर्छ उसले धर्मलाई रक्षा गर्छ, धर्मले उसलाई रक्षा गर्छ। यो धर्मको सुफल हो। धर्मचारीहरू कहिले पनि दुर्गतिमा झर्दैन। उनीहरू पूर्ण आयु बाँचेर मात्रै उनीहरू दिवंगत भएर जान्छ। ए आचार्य, त्यसरी हुन्छ हैन? जसरी तपाईको वर्षाकालमा हामीले पानी पर्दाखेरि छाता ओढ्छौँ नि, त्यो छाताले हामीलाई वर्षाबाट जोगाउँछ। त्यसरी नै धर्मले हामीलाई विभिन्न भय अन्तराय विघ्न बाधा दिन दशाहरूबाट हामीले जोगाउँछ, त्यसरी जोगाउँछ। र मेरो धर्मपाल कुमार पनि धर्माचारी नै हुनुहुन्छ। मलाई थाहा छ मेरो पुत्र कस्तो छ भन्ने कुरा। त्यसैले धर्मलाई रक्षा गरिरहेको मेरो कुलपुत्र हैन लाई धर्मले पनि अवश्य पनि रक्षा गर्छ। त्यसैले मेरो कुलपुत्र धर्म कुमार, धर्मपाल कुमार युवावस्थामा दिवंगत हुँदै हुँदैन। त्यसैले हेर आचार्य, तपाईले देखाउनु भएको त्यो हाड अरू कसैको हो, मेरो छोराको हुँदै होइन भनेर भन्छ बा। त्यसपछि आचार्यले भने, ओहो आश्चर्य छ, अद्भुत भयो, म यहाँ आएर यो कुरा सुन्न पाउनु पनि राम्रै भयो। म आचार्य भएर पनि यो धर्मलाई जानेको थिएन, यो कर्मलाई मैले जानेको थिएन। आहा, मैले आफ्नो शिष्य धर्मपाल कुमारको पिता धर्मपाल ब्राह्मणलाई भेट्न आएको निष्फल भएन, म प्रसन्न भए। हे धर्मपाल ब्राह्मण, म क्षमा याचना गर्न चाहन्छु, मैले तपाईलाई परीक्षा मात्र गरेको हो। के साँच्चै धर्मपाल कुमारले त्यो सत्य बोलिरहेको हो त? सत्य बोलेको भए त्यो धर्म र कर्म मैले पनि पालन गरेर मेरो कुल वंश परम्परामा पनि अब आइन्दा अहिले त बितिसक्यो, अब त्यो फर्काउने कुरा भएन। अब आइन्दा भए पनि मेरो कुल परम्परामा कोही पनि युवा अवस्थामा नबितोस्, बित्न नपरोस्, त्यो धर्म त्यो कर्म मैले सम्पादन गर्ने पर्ने पाए। यदि धर्मपाल कुमारले त्यो झुटो कुरा बोलेको हो भने तक्षशिलामा झुटो कुरा बोल्न वञ्चित। किन झुटो कुरा बोलेको त्यो हैन? त्यस्तो सत्य शिलामा बसेर असत्य कुरा त बोल्नु भएन। सबै मान्छेहरू चकित भइरहेको छ, कसैले पत्याएको छैन, सबैले झुटो कुरा बोल्यो कि भन्ने आशंकाले ठुल्ठुला आँखाले हेरिरहेका छन्। मैले कहिले पनि झुटो कुरा बोल्नुपर्छ भनेर सिकाएको छैन। यदि कसैले त्यस्तो बोल्छ भने मेरो शिष्य नै हुँदैन। त्यसैले म यहाँ आएको निष्फल भएन, निष्फल भएन, राम्रै भएछ बा, अद्भुत अद्भुत। अनि त्यसैले आचार्यले के भन्नुभयो, हे धर्मपाल ब्राह्मण, तपाईको पुत्ररत्न सकुशल नै हुनुहुन्छ हैन? यो जुन मैले हार देखाएको साँच्चैकै भन्ने हो भने यो बाख्रा बोकाहरूकै हो हैन? मैले तपाईको परीक्षा लिनको निमित्त सत्य के हो भन्ने कुरालाई उजागर गर्नको निमित्त यो सबै यो परीक्षाको लागि मात्रै यो चाहिँ मैले बोलेको, यो व्यवहार मैले गरेको हो हैन? सत्य कुरा त यस्तो पो रहेछ। म आचार्य भएर पनि यो धर्म र यो कर्मलाई मैले जानेको थिएन, मैले जान्न पाएँ, म धन्य भएँ। त्यसपछि त्यो आचार्य धर्मपाल ब्राह्मणलाई भेटघाटपछि हैन, तपाईले जुन धर्म पालन गर्नुभएको छ त्यो सबै धर्म मलाई पनि दिनुस् है, म पनि पालन गर्छु अबदेखि।
मेरो कुलवंशमा म पनि पालन गरेर लगाउँछु त्यो कुल भनेपछि त धर्मपाल ब्राह्मणले सबै त्यो धर्महरू प्रदान गरेर आएपछि त्यो आचार्यले त्यो धर्मपाल ब्राह्मणले जे जे धर्म कर्म पालन गर्यो भने युवा अवस्थामा बित्दैन भनेर भने ती सबै कुराहरू चाहिँ पाठमा लेखेर ल्याएको के त्यति बेला। यो धर्म पालन गरियो भने चाहिँ युवा अवस्थामा बित्नु पर्दैन भनेर चाहिँ पाठमा लेखेर ल्याए। त्यसपछि तक्षशिलामा फर्केर आइसकेपछि एउटा गुण तिर्ने हिसाबले आफ्नो शिष्यहरूलाई त्यो धर्मपाल कुमारलाई पनि असाध्यै मैत्री करुणा राखेर सबै शिल्प विद्याहरूबाट पारङ्गत गराइसकेपछि अनि सबैलाई चाहिँ सहर्षपूर्ण तरिकाले त्यही धर्म कर्म पालन गर्नु, जुन धर्म पालन गरियो भने युवा अवस्थामा बित्नै नपर्ने त्यस्तो धर्म कर्म पालन गर्नु भन्ने सबै शिष्यहरूलाई चाहिँ ज्ञान दिएर सबैलाई घर पठाइदिए। अनि भगवान शास्ताले यो चाहिँ महाधम्मपाल जातक शुद्धोदन महाराजलाई सुनाउनु भयो। हे शुद्धोदन महाराज, तपाईले त्यति बेला धर्मपाल ब्राह्मणको कुलमा जन्म हुँदाखेरि पनि आफ्नो पुत्र रत्नको दिवंगत भयो भनेर आचार्यले तपाईलाई चाहिँ हाडै देखाए पनि तपाईले पत्याउनु भएन भने अहिले एउटा देवता आएर तपाईको पुत्रले अन्नपानी सेवन नगरेको कारणले दिवंगत भयो भनेर तपाईले कसरी पत्याउनुहुन्छ? कसरी पत्याउनुहुन्छ? मेरो पुत्र रत्नले बोधिगया वृक्ष मुनि बुद्धत्व लाभ नगरिकन दिवंगत हुँदैन हुँदैन भनेर तपाईले त्यसरी जवाब दिन सक्नु भनेको चाहिँ तपाईले पहिला पहिलादेखि त्यस्तो चाहिँ सत्यतामा बसेर आउनु भएको कारणले, तपाईले चाहिँ आफ्नो विश्वास बढाइरहेको कारणले गर्दाखेरि त्यसो भन्न सकेको हो भनेर भगवान बुद्धले शुद्धोदन महाराजलाई जातक प्रकाश पार्नुभयो र शुद्धोदन महाराज त्यो जातक सुन्दा सुन्दै अनागामी फलमा प्रतिष्ठित भए। त्यति बेलाका राज परिवारहरू, राजकुलहरू को थिए त भन्दाखेरि अहिलेका चाहिँ शुद्धोदन महाराज, अब उसका राज परिवारहरू हैन, जुन चाहिँ अब शुद्धोदन महाराज थियो त्यति बेला त धम्मपाल ब्राह्मण थियो हैन। त्यति बेलाका आचार्य को थियो त भन्दाखेरि सारीपुत्र हुनुहुन्थ्यो। अनि त्यति बेलाका परिषदहरू बुद्ध परिषद नै थियो भने धर्मपाल कुमार म आफै स्वयं हो महाराज, म स्वयं हो भनेर जातकको अन्त्य गर्नुभयो। शुद्धोदन महाराज अनागामी फलमा प्रतिष्ठित भए। ल त उपासक उपासिकाहरू, आखिरमा हामीले संसारमा जन्म लिइसकेपछि एक दिन त बितेरै जानुपर्छ, तर युवावस्थामा बित्नै नपर्ने धर्म कर्म पनि रहेछ। त्यो धर्म कर्मलाई हामीले पनि पालना गरौँ। त्यो धर्म कर्मलाई हामीले पालना गर्यौं भने हामीलाई वर्षाकालमा छाता ओर्दाखेरि त्यो छाताले जसरी हामीलाई पानीबाट भिज्न, पानीबाट हामीलाई सुरक्षा दिन्छ, त्यसरी नै धर्मले पनि तपाईलाई पालना गरिरहनु भयो, धारण गर्नुभयो भने धर्मले पनि तपाईको जीवनमा आउने रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशाबाट तपाईलाई सुरक्षा दिन्छ। धम्मो हवे रक्षति धम्मचारी, जसले धर्मलाई रक्षा गर्दछ उसलाई धर्मले पनि रक्षा गर्दछ। ल साधु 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 साधु। ल त उपासक उपासिका, आजको लागि मैले यहाँ देशना यही टुङ्ग्याएँ। तपाईहरुले चाहिँ महाधम्मपाल जातक सुन्नुभयो। धर्मलाई रक्षा गर्नुहोस्। अहिले यो धम्मपाल ब्राह्मणले जुन शिक्षा दिनुभयो त्यो चाहिँ हैन, उसको कुल वंश परम्परामा चल्दै आएको अनुभवको कुरा सुनाएको। हामीले यो धर्म गरेर आएका छौँ, कर्म गरेर आएका छौँ। बोधिसत्व धर्मपाल कुमारले पनि त्यही धर्म पालन गरिरहेको हुन्छ, जसले हाम्रो जीवनलाई रक्षा गर्दछ, हैन। त्यस्तो धर्म हामी पनि पालना गरौँ नि त, के भर हामी पनि रक्षित हुनु पर्यो। ल ल, सबैलाई साधुवाद। र अन्तमा अब पुण्यानुमन गरौँ है। एउटा सूचना सहित अब आउने 24 गते हाम्रो एक दिवसीय ध्यान शिविर हुन गइरहेको छ, जसमा हामी ऋषिनी भएर पनि सामनेर भएर पनि हामी ध्यान बस्न सकिन्छ। अब ऋषिनी नबन्ने सामनेर नबन्ने भए पनि हामीले चाहिँ साधारण हैन गृहस्थमा पनि हामीले ध्यान बस्न त पाइयो नै हैन, तर चाहिँ ऋषिनी भएर सामनेर भएर ध्यान बस्नु चाहिँ उत्तम हो। एकचोटि अनुभव गरेर हेर्नुहोस् भनेर चाहिँ यो मौका प्रदान गरिएको हो। र त्यसमा नामहरू पठाउने क्रम जारी नै छन्। आज मंगलबार भइसक्यो, तपाईहरूले पनि त्यो नामहरू पठाएर शनिबारको दिन तपाईको ध्यान भावनाको लागि सिट सुरक्षित राख्नुहोला भन्दै हैन। र हाम्रा एकजना उपासक हुनुहुन्छ रत्न शाक्य। अब रत्न शाक्य उपासक हाम्रो भन्डेको कार्यक्रममा खासै उहाँले छुट्याउनुहुन्न। यो पल त चाहिँ उहाँको चाहिँ अलिकति कार्यव्यस्त भएको कारणले गर्दाखेरि चाहिँ अर्कै विशेष काम भएको कारणले, प्रोग्राम भएको कारणले उहाँ चाहिँ नभ्याउने भए। तर भन्तेको कार्यक्रममा चाहिँ म सहभागी चाहिँ हुनुपर्छ भनेर म शरीर सहभागी नभए पनि आर्थिक रूपमा भए पनि म सहभागी भएर सहयोग गर्छौँ भनेर चाहिँ रु 5000 ध्यान शिविरको लागि चाहिँ उहाँले श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ रत्न शाक्य, सुजना शाक्य परिवार सबै पाको न्युरोडलाई धेरै धेरै साधुवाद है। उहाँले चाहिँ आफ्नो शारीरिक रूपमा सहभागिता जनाउन नसके पनि आर्थिक रूपमा सहभागिता जनाउनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। यद्यपि उहाँ चाहिँ अब उपस्थित हुन नसक्नुहोला, तर चाहिँ उहाँले चाहिँ उपस्थित भएर ध्यान अभ्यास साधना गर्ने योगीहरूको लागि अलिकति आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। र एकजना हाम्रा उपासिका हुनुहुन्छ हाम्रो सेरिना है, नाम चाहिँ सेरिना के पर्यो, मानन्धर हो क्या अरे उहाँ चाहिँ। उहाँले पनि हाम्रो चाहिँ यो धर्मदेशना सुन्दै गर्नुभएको छ। उहाँले पनि श्रद्धा राख्नु भई धर्मदान स्वरूप चाहिँ उहाँले रु 2000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो ध्यान भावनाको लागि नामहरू तपाईहरुले चाहिँ पठाउनु होला है। र धेरै उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि ध्यान शिविर राख्दा पनि राम्रो हुन्छ भनेर सल्लाह दिनुभएको छ हैन। त्यहाँ चाहिँ हाम्रो बनिरहेको छ, निर्माण भइरहेको हुनाले चाहिँ अब कामकाजमा साउनहरू आउला, यताउता भइरहला, त्यही भएर चाहिँ अवस्था अलिकति अहिले कामकाजको भएको हुनाले चाहिँ त्यहाँ हामीले ध्यान शिविर नराखेका हौँ। पछि हाम्रो चाहिँ यो तलको जुन एउटा चाहिँ भुइँतल्ला चाहिँ हाम्रो अब फिनिसिङ गर्ने कार्य समाप्त भइसकेपछि हामी चाँडैभन्दा चाँडै नै त्यहाँ पनि हामी ध्यान भावनाको शिविर अवश्य पनि राख्नेछौँ। र यसमा चाहिँ साथ सहयोग दिइरहनु भएको छ हाम्रा उपासक उपासिकाहरूले, आर्थिक रूपमा भौतिक रूपमा पनि साथ सहयोग दिइरहनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद छँदैछ हैन। र हामीले चाहिँ यसमा सदस्यता धर्मदान भनेर महिनाको 1-1 हजार सदस्यता धर्मदान प्रदान गरेर पनि यो ध्यान केन्द्र निर्माणको लागि तपाईले साथ सहयोग दिन सक्नुहुन्छ हैन। एक वर्षको एकैचोटि पनि तपाईले चाहिँ श्रद्धा दान व्यक्त गरेर पनि तपाईहरुले चाहिँ श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा गच्छ अनुसार पनि उपलक्ष्य अवसरमा पनि तपाईले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी तपाईले चाहिँ विभिन्न स्रोत साधनहरू चाहिन्छन्, त्यसको हिसाबले भन्ने हो भने तपाईहरुले चाहिँ पुण्य गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि आफ्नो श्रद्धा गच्छे इच्छा अनुसार तपाईले चाहिँ खुसी भएर श्रद्धा राखेर, अब कतिले चाहिँ टोयलेट, शौचालय, वासरुम हैन के के भन्छ तपाईहरुको भाषामा हैन, त्यो पनि दान गर्न पनि हुन्छ, कोठाइ दान गर्दा पनि हुन्छ। कोठा दान गर्यो भने हामीले चाहिँ यसमा चाहिँ शिलापत्रमा कोडेर राख्ने हैन, त्यसरी चाहिँ व्यवस्था गरेका छौँ। अब कति उपासक उपासिकाहरूले त कोठा दान गर्नेहरू पनि आइसके हैन।
तपाईहरुले पनि आफ्नो बितेर जानुभएका आमा बुवाहरूको नाममा हैन, अब कुनै आफ्नै नाममा उपलक्ष्यमा तपाईहरुले चाहिँ त्यसरी कोठा दान गर्ने हो भने हामीले चाहिँ त्यहाँ चाहिँ अलिकति शौचालय पनि त्यसमै जाने भएको कारणले गर्दाखेरि रु 10 लाख हामीले कोठा एउटा कोठाको राखेका छौँ। तपाईहरुको पनि त्यस्तो कुनै दान गर्ने त्यस्तो श्रद्धा छ हैन, कतिले चाहिँ कता दान गर्ने कता दान गर्ने, मेरा आमा बुवाहरूको नाममा यसो उसो कसा त्यसो दान गर्ने खोजिरहनु भएको छ भने ल है फर्पिङमा निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि आफ्नो दिवंगत आमा बुवाहरूको नाममा पनि दान गर्न सकिन्छ, आफ्नो नाममा पनि दान गर्न, आफ्नो छोराछोरीको नाममा पनि दान गर्न सकियो हैन। त्यसरी हुन्छ भनेर तपाईहरुले जानकारी गराउन पनि अनुरोध गर्न चाहन्छु है। अब होइन तपाईको चाहिँ धम्म हल बनाउन सकिन्छ, तपाईको सीमागृह छ तपाईको हैन, धेरै कुराहरू त्यहाँ चाहिँ मैले तपाईको फेसबुकमा पनि पोस्ट गरेको छु, तपाईले हेर्नुहोला, साथ सहयोग दिनुहोला र चाँडोभन्दा चाँडो हामी ध्यान बसौँला हैन। फर्पिङमा गएर अहिलेको ध्यान शिविर चाहिँ श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुरमै छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यारो उपन्दा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाई हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मंगल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।